त दिएछ है स्कुटरले कुच्चिनी गरी दोस्त।
हामी चाहिँ आउँदा आउँदै एक्सिडेन्ट भयो त गाइज यहाँ चाहिँ होइन, कहाँ भन्दाखेरि यो चाहिँ ठ्याक्कै खसिकेलमा छ है, खसिकेलमा एक्सिडेन्ट भएको छ।
त्यही भएर ड्राइभ स्लो क्या, बत्ती आइदियो हामीसँगै रिस्क लगाएर थियो स्कुटर बाइकहरू। धन्न हामीले काटिहाल्यौँ, स्कुटरले पल्टाइदियो पेलिदिएको त गयो।
835।
चलाउने मान्छे चाहिँ को हो?
के भयो?
यो स्कुटरले कुच्चिनी गरी हानिदियो हो दाइ ट्याक्सीलाई, उता ट्याक्सीलाई।
यहाँ हेर पुरै सकै देखाएको
सके यस्तो भयो क्या त। यो त यामाहाको एक्जर होइन, एक्जर हो कि होइन कि एरोक्स 155 RR होइन यो? हो यार, एरोक्स हो नि यो त।
हेर न, अगाडिको सकहरू सब पनि भएको
यो बनाउँदाखेरि त अब धोबी हुने भयो त अनि, जाने भयो बनाउँदाखेरि त। दोस्त हामीलाई त समात्दैन नि हो।
किन समात्ने दोस्त? ल म छु त दोस्त।
बिचरा है, यस्तै हुन्छ दोस्त, बत्तेर आएछ होइन त।
त्यही त आनन्दले आउँछ नि झन्
त्यही भएन ऊ यार पच्किनी गरी हान्दैछ भन,
हान्नु त्यो स्कुटर पनि ध्वस्तै भएछ नि।
दामी नै हान्दैछ। चलाउने मान्छे चाहिँ हेरौँ न, चलाउने मान्छे चाहिँ हेरौँ न दोस्त, स्कुटर चलाउने मान्छे।
त्यो त सिधा बनाउनु मिल्छ, स्कुटरको चाहिँ ध्वस्तै हुन्छ क्या है।
अँ पख न दोस्त, चलाउने मान्छे चाहिँ हेरौँ न, चलाउने मान्छे चाहिँ हेरौँ न। फेरि नयाँ गाडी रहेछ यार,
हस्पिटल लैसक्यो भने
बा दुईको रहेछ, भर्खरको लटको। त्यही भएर बाइकसँग कहिल्यै जोसिनु हुँदैन क्या। हामीसँग जोसिँदै आइरहेको थियो भने त दोष यो, हामीसँग उडेर आएको होइन त दोष यो। लामो यस्तै हुन्छ क्या, हामीसँग किन उडेर आएको नि, दशा लागेपछि। नयाँ रहेछ फेरि स्कुटर, 150 लटको। ए बागमती 150 रे दोस्त, भर्खर नयाँ रहेछ। त्यो मान्छेलाई चाहिँ हस्पिटल लगिसक्यो, के गर्नु त यार।
एबिएस हो नि त फेरि यो।
यसले के हाइड्रोलिक ब्रेक हाले हो कि हो खोइ? ओइ अर्को फेरि आमामामा, अर्को फेरि लु, अर्को फेरि हेर नि त लौ।
भात आयो
भयो त, भयो त,
त्यसकै भात थियो।
त्यो स्कुटरको हो यो,
आउन माटौँ न माटौँ त्यसले
पर्दैन त्यहाँ, छोडिदेऊ।
कहाँ गएर थियो? हाने कहाँ भयो?
होइन होइन दाइ, त्यो गइसक्यो, अर्कै हो त्यो। जाउँ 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 जाउँ, लट्यो लट्यो, अहिले हामी बेकार फसिन्छ। ल बिस्तारै जाउँ त सर, बिस्तारै जाउँ बिस्तारै।
आफ्नै स्कुटर हान्यो, आफ्नै स्कुटर क्षति भएर भागिरहेको स्कुटर।
त्यही भने एउटा यहाँ एउटा अर्को एक्सिडेन्ट भएको थियो क्या, भर्खरै एक्सिडेन्ट भएको थियो, फेरि अर्कोले फेरि अगाडि स्कुटरले बाइकलाई हानेर फेरि स्कुटरको चाहिँ क्षति भएको थियो, स्कुटरै भाग्यो क्या फेरि। अहिले चाहिँ हामी पुरै रिङ रोड घुमेर सानेपा हुँदै घर जाँदैछौँ। प्लिज भगवान् यार, यस्तो दशा त त्यो आइरहेको थियो। म र प्रवीण अब आफ्नै तालमा गफ हान्दै जिस्काउँदै जिस्किँदै कुदिरहेको थियौँ, चुइएर क्या त्यो त ल उडेर गइदिरहेको क्या त्यो स्कुटर त। अनि अब यसो प्रवीण कुदिहाल्यो, अब आफू भने डुकमा, म पनि कुदिएको ल। उसको त फेरि हामी चाहिँ कटिसकेको थियो त्यो ट्याक्सी, हामीले काटेर नै ट्याक्सी यता काटिसकेको थियो क्या। अनि उसले त लौ त्यो स्कुटरहरूको त ब्रेकको भर हुँदैन नि त, हाम्रो पो गियर ब्रेकिङ एन्ड त्यहाँ कन्ट्रोल गर्न सक्यो भने सकिन्छ त होइन। उसले चाहिँ सिधै गएर जोत्दियो, अब स्कुटर जोत्दैछ, स्कुटरको माथिबाट चाहिँ मान्छे उड्यो क्या। अब त्यस्तो नि हुन्छ त, त्यस्तो साह्रो त कुदाउनु हुँदैन यार, त्यत्रो पैसा खर्च गरेर बनाइदिएको हुन्छ यार, ए किनिदिएको हुन्छ भनौँ न, किनिदिएको हुन्छ मम्मी ड्याडीहरूले। यस्तो मान्छेहरूलाई चाहिँ उडाइदिइहाल्नुपर्छ है। बाइक आएर देखिदेखि पनि बिचरा यार, त्यो ब्रदर ठिक होस् यार, गेट वेल सुन ब्रदर यार। सेफ राइड है, सेफ राइड, सेफ राइड। आफूले सक्दो आफ्नो लिमिटमा पुस गर्ने हो नि, जति गऱ्यो नि। 90 कुदेछ भने 95सम्म जाँदाखेरि आफूले कन्ट्रोल गर्न सक्दैन भने नगर्ने हो क्या, 95 तान्दै नतान्ने हो क्या। ल ल ल, 95 तान्दै नतान्नु न, 90मै कुदाउनु न, जसले जोसुकैले कुदाओस् न, अरूले गुखायो भने गुखानु भएन नि।
त्यसरी चाहिँ कुदाउनु हुँदैन है।
यो स्कुटर भागिरहेको क्या हानेर र।
अनि अर्को पाता कि फेरि बाइकलाई हानेर भागिदिरहेको क्या। त्यो स्कुटरको अगाडिको बोनट अगाडिको त्यो के भन्छ मडगार्ड हुँदैन, त्यही नै फुट्यो, त्यसकै क्षतिपूर्ति भएको छ, त्यही भागिदिरहेको क्या भयो त। ल है ल, यो भिडियोमा चाहिँ म के भन्न चाहन्छु भने राइड एकदमै सेफ है, एकदमै सेफ, एकदमै सेफ। यो बाइक भन्ने कुराहरू त बनाउँला, फेरौँला, नयाँ चढौँला होइन, दिन आउँछ सबैको। तर अब यी मान्छेलाई केही भयो भने चाहिँ यार त्यो जस्तो नराम्रो चाहिँ परिवारहरूलाई, आफूले माया गरेको मान्छेलाई, आफूले चाहेको मान्छेले पनि छोड्न सक्छन् है। त्यो चाहिँ होस पुऱ्याएर गर्नुपर्छ, एकदमै होस पुऱ्याएर गर्नुपर्छ है गाइज। कहाँ सोचे जस्तो सजिलो छैन नि। अब कसले कल गर्दैछन्, घरबाट कल गरेर होला। त्यही हो, राइड सेफ, आफ्नो लिमिट अनुसार चलाउनु होला। हाइवे खाली छ भन्दैमा पुस नगर्नु होला। अनि त्यही हो, त्यो ब्रदरलाई गेट वेल सुन यार, त्यो ब्रदरले मेरो युट्युब च्यानल चाहिँ देखेको छ होला अफकोर्स। त्यो अब हेलमेटमा हामीसँग बोलेको थियो। अनि त्यसपछि प्रवीणले कुदाउनु थालेपछि त्यो मान्छेले कुदाएको हो क्या। अनि अब हामी चाहिँ अगाडि नै कटिसकेको थियौँ। अनि अगाडिको ड्याङड्याङ्ग भयो, ल प्रवीणले ल पछाडि हिँड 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 त्यो लड्यो भनेर भन्यो क्या। त्यो क्लिप खिचिनँ मैले फेरि, अब बिचरा रगतै रगत भएको थियो, रगत के हाल्नु भनेर खिचेन क्या। अनि अब चाहिँ हामी यहाँबाट अब खोलै खोला हुँदै सोरखुटे जाँदैछौँ। सोरखुटेबाट वर्कसप जान्छौँ होला, वर्कसपमा हल्का फुल्का पानी हाल्छु बाइक, त्यसपछि म घर जान्छु। अनि त्यही हो, राइड सेफ राइड हार्ड। अनि त्यही हो, बाइक भने जति नै बनाउनु मिल्छ है गाइज, कहिले आफ्नो क्षमता अनुसार, क्षमता होइन, ओभर पुस नगर्नु होला, कन्ट्रोल गर्न सक्दैन भने ओभर पुस नगर्नु होला। रफ स्पोर्ट बाइकहरू, नेकेड बाइकहरू है, सबै बाइकहरू भनौँ यार, होन्डा साइन पनि कुद्छ यार, कुदाएकै हो हामीले, कुदाएको हो दाइहरूले यार। ल त्यही हो, गुड नाइट सबैलाई, have a nice day, peace out. अहिले चाहिँ कति बज्दैछ भनेपछि 8:20 गइसक्यो। सबैजनालाई मिठो निन्द्रा लागेको छ है। Good night, peace out.